न्यास्रो लागिरहेछ नेपालको है यस्तो हावा। भ्यू त यहाँबाट पनि नाइस देख्दो रहेछ है। Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ टक्क उठेर र फ्रेस भएर रेडी भएर टक्क निस्किँदैछु कामतिर। यस्तो घाम लागिरहेछ, यस्तो घाम छ बाहिर हेर्नु, टलक्क टल्काएको छ घाम पनि। ल अब चट्ट जानुपर्ने हुन्छ सिधै काममा। पहिलो अर्डर यो बिल्डिङमा। ल टक्कै अर्डर लिएर आइरहेको छु। झिँगा पनि भन्किरहेको छ, जिउमा पसिना यस्तो आइरहेछ, यस्तो आइरहेछ है। टक्क लिफ्ट कुरेर बसिरहेको छु। यहाँ छ अर्डर। ल त गाइस, आउन चाहिँ आइपुगेँ म। लिफ्टले चाहिँ धोका दियो है, सिँढीबाटै आउनु पऱ्यो पैदल यात्री। लिफ्ट नै आएन। रुम नम्बर हेर्नु पऱ्यो भने कहाँ हो कहाँ हो यार। यस्तो छ, यस्तो स्लो छ यो लिफ्ट। ल यस्तो स्लो छ, भर्खर एकमा आइपुग्यो, 2 मिनट 3 मिनट भइसक्यो। अनि पैदल नै आएँ म। टक्क अब अर्डर सर्डर दिएर निस्किन्छु है त। 8G 6G कति जीको जमानामा यो लिफ्ट चाहिँ 2G रहेछ। ल झर्नै यत्रो बेर लाग्छ, कहिले पुग्ने हो? ल वानको वानमै छ। अहिले चाहिँ चाँडो भयो, फेरि के भयो यसलाई? ल गाइस, टक्कै अर्डर अर्को पनि अर्डर लिएर निस्किसकेँ यो बिल्डिङमा है। अरू पनि छ मसित तल अर्डर टन्नै छ। आज ठ्याक्क कति 3-4वटा बिल्डिङमा जानुपर्ने छ, 3-4वटा अर्डर छ, टक्क दिनुपर्ने हुन्छ। यतै होला टक्क अर्डर दिनुपर्ने चाहिँ। हजुर, मान्छे घर जान लागेको छ है, बाख्रा साख्रा आइरहेको छ। ल त गाइस, सुरुवातमै अघि फोहोर फाल्न उता कच्चामा गएको थिएँ, यहाँ गु कुल्चेछु है खुट्टामा गनाएर, म आफैलाई गनाएर खुट्टा जुत्ता फालिदिने कि खुट्टा धुनु जस्तो भइरहेछ। यस्तो यस्तो भइरहेछ कि मलाई यस्तो फिल भइरहेछ कि है, ढल्कना यस्तो जिउ जहाँ मान्छे गयो त्यहीँ ढल्कना यस्तो भइरहेछ भने छ्या। यति छ ल टक्क बसन्तीमाथि यति छ अर्डर। ल गाइस, अर्को दिनुपर्ने छ यो बिल्डिङमा। टक्कै दुइटा छ, एउटा तलै राखेर आएको छु सेक्युरिटीलाई हेर्दै है दाइ भनेर राखेर आएको छु। अब एउटा टक्क अलिक परै जानुपर्ने छ, अलिकति दुबईकै छेउछाउमा छ हो त्यो त, त्यहाँ लगेर दिनुपर्ने छ। आज चाहिँ होस् भित्र काम गर्नु परेन, खुसी लागिरहेछ। अर्को तिर्नुपर्ने छ यसको माथिपट्टि 9th फ्लोरमा, 9th floor जानुपर्ने छ। डेलिभरी गर्ने काम पनि राम्रो त राम्रै हो है। फेरि हल्का अब राम्रो साम्रो कस्टमरहरू पायो, राम्रो राम्रो कस्टमरहरू आफैले बनाउनु सक्यो भने चाहिँ टिप्स चाहिँ राम्रो पाइन्छ। ल साइकल यहाँ पार्क गरेँ, ऊ त्यहाँबाट उता गइसकेपछि चाहिँ टक्क दुबई हो। टक्क यस्तो छ, अलि यतै वरै आएँ म, टक्कै मस्जिद सस्जिद छ। ल त गएँ, टक्कै आइसकेँ। यस्तो प्रकारको रहेछ, तिनवटा फ्ल्याट रहेछ टक्क। ल अर्डर सर्डर दिएर म फेरि भेट्नेछु है त। बास भ्यू त यहाँबाट पनि नाइस देख्दो रहेछ है। आम्मामा, ल कस्तो दामी देखिन्छ। ल त गाइस, अर्डर सर्डर दिएर निस्केपछि यो जुत्तामा लाया गु गनाएर पनि यहाँ भर्खर एउटा केटी मान्छे बसेको थियो, यस्तरी नाक थुन्दिएर बेज्जत भयो, लाज मर्नु भयो। छ्या, यसलाई चाहिँ तल गएर मस्त बालुवामा एकछिन घोट्नु पऱ्यो, पानी त पाउँदैन बाहिर, एक दिरामतिर पानी किनिँदैन है। टक्क बालुवामा घोटेर र म निस्किन्छु यहाँबाट सिधै सपतिर। ल गाइस, एउटा यो बिल्डिङमा अर्डर लिएर आएको थिएँ, 4 दिराम पाएँ मैले, तै पनि खुसी छैन म, किनकि यो बिल्डिङमा अर्डर लिएर आउनु पर्ने छ कि यो बिल्डिङमा अर्डर लिएर यस्तो दिमाग खराब हुन्छ मलाई यो बिल्डिङमा अर्डर लिएर आउनु छ्या। वाह, कस्तो राम्रो बिल्डिङमा कस्तो राम्रो अर्डर आएको है। आम्मा, 10 दिरामको 15 दिराम त टिप्स नै दिन्छ जस्तो लाग्यो। लिएर आएर आएको छु, अब हेरौँ के गर्छ। मैले चाहिँ नदिने खालको होला भन्ठानेर त्यसरी भनेको है। लास्टमा त आन्टीले हाँसेर 2 दिराम दिइहाल्नुभयो, क्या खुसी लाग्यो। आन्टी पनि खुसी हुनुभयो, म हाँस्थेँ। उनलाई पनि अब मैले एउटा काम गर्ने मान्छेलाई, यस्तो मान्छेलाई मैले खुसी बनाएँ, धर्म गरेँ जस्तो लागिरह्यो होला। ठिकै छ ल, जे भए नि। अल्छी लागिरहेको थियो आउनलाई, जे होस् अलिअलि आज राम्रै कमाइ भएको छ, ढोग्नुपर्छ है। अब आजको त लास्ट होला यो, अब आइँदैन होला, आयो भनेदेखि पैसा पाइँदैन होला खासै। यहाँ चाहिँ घामले सुकेरै पहेँडा मात्रै बाँकी छ ल। ल गाइस, टक्क रुम पनि आइपुग्यो। अब रुममा गएर यसो लुगासुगा चेन्ज गरेर सिधै जानुपर्ने हुन्छ जिमतिर। जोस लिएर आउनु पऱ्यो भने त जोसै आउँदैन, यहाँ निन्द्रा लागिसक्यो यार। अब जिम गएपछि अलिकति यस्तो तातिन्छ कि अब फेरि यो हात दुखिरहेछ कि के भयो के भयो, हातमा दुखेर अब सलाइन पानी हान्न पर्ने बेला भएको हो कि अर्को पानी हान्न पर्ने बेला भएको हो। हात चाहिँ दुखिरहेछ, भयङ्कर दुखिरहेछ यो हात। यसरी मोबाइल ठडाउँदा पनि चस्स चस्स होछ, गरेर सास फेर्दा पनि चस्स घोच्छ। के भयो के भयो यार, अब जेसुकै होस् भनेर चाहिँ म टक्क जिमतिर निस्किनु पर्ने हुन्छ गाइस। ल त गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज गरेर जिमतिरको लागि निस्केँ। आज चाहिँ बाहिर कस्तो भइरहेछ हेर्नु त ल, आमामामा यस्तो धुवाँ धुवाँ भइरहेछ। उता परको घर पनि क्लियर देखाएको छैन यार, यस्तो भइरहेछ यस्तो भइरहेछ यार। लास्ट लास्ट धुवाँ धुलो पल्युसन बढेर यार यस्तो भइरहेछ। अब सबै यहाँ अब पेट्रोल पाउने, सबै पेट्रोलको गाडीहरू धुवाँ यस्तो निकालिन्छ यस्तो निकालिन्छ। हेर पसिना आएको, जिम जान पाएको छैन यस्तो पसिना। गर्मी पनि बढाएको थियो कि सबजनाले एसी चलाइरहेको हुन्छ बाहिर, यस्तो भइरहेछ यस्तो भइरहेछ यार, पल्युसन बाहिर यार। थ्याट टेन्सन हुन्छ मलाई यार, मलाई नेपालको याद आउँछ। ल त गाइस, टक्क दोस्रो गधा बनेर निस्क्यो। अब सिधै रुम जानुपर्ने हुन्छ। अघि नै चाहिँ सपमा एउटा मैले मान्छे भेटेको थिएँ श्रीलङ्काको, उसलाई नेपाल चाहिँ थाहा रहेछ होइन, उसलाई नेपाल चाहिँ थाहा रहेछ, तर नेपाल उसले अब कसरी चिन्छ त? अब अरूले चाहिँ अब सगरमाथा ठुलो छ, सगरमाथा भएको यताउता भनेर होइन, सबैभन्दा ठुलो मन्दिर यताउता पशुपतिनाथ भनेर चिन्छन्। उसले चाहिँ कसरी चिन्दो रहेछ भने, उसलाई मैले सोधेको कसरी चिन्छस् तैँले नेपाललाई भनेर मैले सोधेको, त्यो नेपाल धेरै प्लेन क्र्यास हुने ठाउँ होइन यताउता भनेर मलाई भनिरहेको थियो कि। अब प्लेन क्र्यास हुने भएर पनि नेपाल चिनिने भइसक्यो। अब हाम्रो नेपाल त्यस्तो खतरा भइसक्यो अरे, प्लेन क्र्यास भएर, धेरै प्लेन क्र्यास भएर नेपाललाई चिनाउन सक्यो है हाम्रो नेपालले, प्लेन क्र्यास धेरै भएर। ल त गाइज, अब यस्तै हो है, नेपाललाई जसरी चिनाए पनि चिनाइहालेँ। अब हाम्रै आफ्नै देश हो, मलाई चाहिँ एकदम न्यास्रो लागिरहेछ नेपालको है। यसो हावापानी हेर्दा पनि यहाँ अरू ठाउँको भन्दा हाम्रो नेपालकै एकदम राम्रो छ। अरू जे जस्तो भए पनि अब पैसा अलिकति कम्ती हुने हो नेपालमा होइन। अब दुःख गर्न सक्यो भनेदेखि चाहिँ पैसा नेपालमा पनि पाइन्छ। अब हामीलाई यो सबजनाले देखासेखी भएर विदेशिनु पऱ्यो, सबैजना निस्किनु पऱ्यो। अहिले देशको राजनीति पनि त्यस्तै छ, त्यो भएको कारणले सबैजना निस्किनु पऱ्यो हो। नत्र नेपाल एकदम सुन्दर देश, सबै कुरा हुने खालको देश हो। जे भए पनि अब हामीलाई त निस्किनु पऱ्यो नि त, देश छोड्नु पऱ्यो। अब यस्तै हो, के गर्नु अब, दुःख सुख गरेर खानुपर्छ, परिवार पाल्नु परिहाल्यो। अब देश राम्रो मात्र भएर पनि भएन, परिवार पाल्नु पऱ्यो, आमा बाउ छन्, आमा बाउलाई बाँचुन्जेल त खुसी राख्नु पऱ्यो नि त। त्यही भएर अब परदेशिनु पऱ्यो। ल जे जस्तो भए पनि आजलाई यति भन्दै मैले टुङ्गाइदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।